हाम्रो त्यो पावरले उबाल्छ नि आगो, त्यस्तै होला त यो चाहिँ।
खाँसो पार्नु। बन्द गर्नु, बन्द गर्नु।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू हामीमा नेपाल लघु जलविद्युत विकास सङ्घका अध्यक्ष सुरेन्द्र भक्त माथेमाज्यू, जल तथा ऊर्जा परामर्शदाता सङ्घ माननीय प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकार श्री विष्णु रिमालज्यूलाई पनि माथि आएर मञ्चमा आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी संयुक्त राष्ट्र विकास कार्यक्रम UNDP का डेपुटी कन्ट्री डाइरेक्टर श्री विजय सिंहज्यूलाई पनि आउन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, म अब कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आजको यस समुद्घाटन समारोहमा पारिदिन हुन वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक
यस कार्यक्रमका सभापति तथा जनसङ्ख्या एवं वातावरण मन्त्रालयका श्रीमान मन्त्रालय अन्तर्गत रहेको वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले आजदेखि नवीकरणीय ऊर्जा प्रदर्शनी 2072 को आयोजना गर्दैछ। ऊर्जा सुरक्षाको लागि नवीकरणीय ऊर्जा भन्ने मूल सन्देशका साथ मनाउन लागि यस 3 दिने अभियानमा नवीकरणीय ऊर्जाका प्रविधिहरू, सौर्य ऊर्जा, लघु जलविद्युत, बायोग्यास, सुधारिएको चुलो, वायु ऊर्जा आदिको प्रदर्शन तथा नवीकरणीय ऊर्जा सम्बन्धी नीतिगत अन्तर्क्रिया लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। यस प्रदर्शनीले देशमा विद्यमान ऊर्जा सङ्कटलाई सम्बोधन गर्दै नवीकरणीय ऊर्जा पनि ऊर्जा सङ्कटको एक महत्त्वपूर्ण साधन बन्नेछ भन्ने सन्देश सबै सामु फैलाउनेछ र जनतामाझ नवीकरणीय ऊर्जाको बढीभन्दा बढी प्रयोग गर्न उत्प्रेरित गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। साथै यस प्रदर्शनीमा विभिन्न नवीकरणीय ऊर्जा प्रविधिहरूको सहुलियत दरमा खरिद बिक्री भई ऊर्जा सङ्कटको केही हदसम्म समाधान हुने आशा लिएको छु। यस प्रदर्शनी अवलोकन अवधिभर निशुल्क प्रवेशको व्यवस्था मिलाइएको जानकारी यहाँहरूलाई दिन चाहन्छु। विद्यमान ऊर्जा सङ्कटलाई सम्बोधन गर्न र सहरी तथा दुर्गम क्षेत्रहरूमा नवीकरणीय ऊर्जा प्रविधिहरूको प्रयोगमा व्यापकता ल्याउन तथा सर्वसाधारण जनताहरूलाई यी प्रविधिबारे जानकारी गराउने र नवीकरणीय ऊर्जा प्रविधिहरूको प्रचार प्रसार गर्ने उद्देश्यका साथ यो प्रदर्शन गर्न लागि हो। नेपालमा नवीकरणीय ऊर्जाका स्रोतहरू घाम, पानी, हावा, जैविक पदार्थ आदिबाट ऊर्जा उत्पादन हुन सक्ने प्रशस्त सम्भावनाहरू रहे तापनि यसको भरपूर उपयोग गर्न सकिएको छैन। नवीकरणीय ऊर्जा विकासमा प्रशस्त सम्भावनाहरू हुँदाहुँदै पनि हाम्रो देशको कुल ऊर्जा खपतको झन्डै 75% परम्परागत ऊर्जाका स्रोतहरू दाउरा, कृषिजन्य अवशेष, गुइठा, झरो आदिमा निर्भर छ। देशमा बढ्दो ऊर्जाको मागको कारण एकातिर सहरी क्षेत्रमा दैनिक 11 घण्टा लोड सेडिङको मार खेप्नु परिरहेको छ भने ग्रामीण एवं दुर्गम क्षेत्रहरूमा जनताले स्वच्छ तथा भरपर्दो ऊर्जा पाउन सकेका छैनन्। 21औं शताब्दीमा आइपुग्दा पनि हाम्रो देशमा चरम ऊर्जा सङ्कट विद्यमान रहनु हामी परम्परागत ऊर्जाकोमा भर पर्नु यो दुवै एउटा बाध्यता हाम्रो लागि विडम्बनाको विषय रहेको छ। नवीकरणीय ऊर्जा प्रविधिको व्यापक प्रयोगले परम्परागत ऊर्जाको स्रोतमाथिको परनिर्भरता घटाउनुको साथै हरितगृह ग्यास उत्सर्जनमा कमी ल्याई विश्वको वातावरणमा संरक्षणमा सहयोग पुर्याउँछ। यसको विकास तथा प्रयोगले रोजगारी सृजना भई गरिबी निवारण हुनुको साथै दिगो विकास, क्षेत्रीय सन्तुलन, आर्थिक क्रियाकलाप आदिमा योगदान पुर्याई देशको समग्र विकास गर्न उल्लेख्य भूमिका निर्वाह गर्दछ। साथै यसको प्रयोगबाट स्वास्थ्य र शिक्षाको गुणस्तरमा पनि सुधार ल्याउन सकिन्छ। नेपाल सरकारबाट नवीकरणीय ऊर्जाको प्रविधिको प्रयोगले ग्रामीण जनतामा सकारात्मक प्रभाव पार्ने तथ्यको सुरुवाती सन् 1980को सातौं पञ्चवर्षीय योजनामा भएको थियो। त्यसपछि नेपालको राष्ट्रिय योजना तथा कार्यक्रमहरूमा नवीकरणीय ऊर्जा प्रविधिको प्रवर्धन र विकासका कार्यक्रमहरू समाहित हुन थालेका छन्। नेपालको नवीकरणीय ऊर्जा प्रविधिको विकास र प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2053 साल कार्तिक 18 गते वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना भएको हो। नवीकरणीय ऊर्जाको एउटा फोकल निकायको रूपमा यो केन्द्र हाल जनसङ्ख्या तथा वातावरण मन्त्रालय अन्तर्गत कार्यरत छ। हालसम्म यस केन्द्रले ऊर्जा क्षेत्र विभिन्न दात्री निकायहरूको सहयोगमा ऊर्जा क्षेत्र सहयोग कार्यक्रम, ग्रामीण ऊर्जा विकास कार्यक्रम, राष्ट्रिय ग्रामीण तथा नवीकरणीय ऊर्जा कार्यक्रम, ग्रामीण जीविकोपार्जन कार्यक्रम, बायोग्यास सहयोग कार्यक्रम, सुधारिएको घट्ट सहयोग कार्यक्रम, नवीकरणीय ऊर्जा कार्यक्रम जस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको थियो र हालै राष्ट्रिय ग्रामीण तथा नवीकरणीय ऊर्जा कार्यक्रम सञ्चालनमा ल्याएको छ र यी कार्यक्रमहरूबाट लघु जलविद्युतबाट करिब 26 मेगावाट विद्युत उत्पादन भएको छ भने झन्डै 3,50,000 घरमा बायोग्यास प्लान्ट, करिब 7 लाख घरमा सौर्य विद्युत प्रणाली र करिब 12 लाख घरमा सुधारिएको चुलो निर्माण गरिसकेको छ। यस्ता नवीकरणीय ऊर्जा प्रविधिहरू मार्फत देशका करिब 30 लाखभन्दा बढी घरधुरीहरू लाभान्वित भइसकेका छन्। नवीकरणीय ऊर्जा प्रवर्धनमा हालसम्म भएका उपलब्धि तथा सफलताको लागि म विभिन्न विकास साझेदारहरू तथा नेपाल सरकार, निजी क्षेत्र, ब्याङ्क तथा वित्तीय संस्थाहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विश्वसनीय र प्रशस्त आर्थिक, सामाजिक तथा वातावरणीय दृष्टिकोणले सम्भाव्य नवीकरणीय ऊर्जा प्रविधिहरू सर्वसाधारण जनतामाझ पुर्याउन त्यति सहज नभए तापनि दात्री निकाय, निजी, सरकारी, गैर सरकारी, अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा सर्वसाधारण आदिको सक्रिय सहभागितामा यी प्रविधिहरू लक्षित जनसमुदाय समक्ष पुर्याउन नसकिने भने होइन। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापनापछि विशेष गरी ग्रामीण क्षेत्रमा नवीकरणीय ऊर्जा प्रविधिको विकास र विस्तारमा उल्लेखनीय प्रगतिहरू भएका छन्। नवीकरणीय ऊर्जाबाट हालसम्म करिब 15% जनतालाई विद्युत सेवा उपलब्ध भएको छ भने करिब 30 लाख घरधुरीले यस्ता प्रविधिहरूको प्रयोग गरिरहेका छन्। तसर्थ देशव्यापी नवीकरणीय ऊर्जा प्रविधिको पहुँच पुर्याउन दूरदर्शी र प्रभावकारी राष्ट्रिय नीति, नयाँ व्यावसायिक नमुना, थप आर्थिक स्रोत र उपभोक्ता सचेतनताको आवश्यकता छ। साथै देशमा हाल देखिएको ऊर्जा सङ्कट र नवीकरणीय ऊर्जाको प्रवर्धन गर्न नेपाल सरकारले चालेका कदमहरू गाउँ लगायत सहरी क्षेत्रका सर्वसाधारण जनतामा पुर्याउन जरुरी देखिएको छ। यस्ता कदमले नवीकरणीय ऊर्जा मार्फत ऊर्जा सङ्कट घटाउन नेपाल सरकारको लक्ष्यमा समेत सहभागी पुग्ने देखिन्छ। यही उद्देश्यका साथ हामीले विद्यमान ऊर्जा सङ्कटलाई मध्यनजर गर्दै नवीकरणीय ऊर्जाको प्रविधिहरूको व्यापक रूपमा वृद्धि गर्न, सर्वसाधारण जनता, नीति निर्माता र अन्य सरोकार संस्थाहरूलाई सचेत गर्न र नवीकरणीय ऊर्जा प्रविधिहरूको व्यापक प्रसार गर्न, नवीकरणीय ऊर्जा प्रविधिहरूको विकासमा निजी क्षेत्र र ब्याङ्क तथा वित्तीय संस्थाहरूको सक्रिय सहभागिता र लगानीको अनुकूल वातावरण बनाउन, नवीकरणीय ऊर्जा क्षेत्रका सम्भाव्य उपभोक्ता, आपूर्तिकर्ता, विज्ञ, सर्वसाधारण बीच विचार आदान प्रदानको मञ्च प्रदान गर्न र सहरी क्षेत्रमा सौर्य ऊर्जा लगायतका ठूलो स्तरका नवीकरणीय ऊर्जा प्रविधिको प्रवर्धन गर्न यो कार्यक्रम आयोजना गरिएको हो। र यो कार्यक्रमबाट विभिन्न नवीकरणीय ऊर्जा प्रविधिहरूको बारेमा जानकारी लिने, सहरी क्षेत्रमा अर्बन सोलर फोहोरबाट ऊर्जा उत्पादन गर्न सकिने वेस्ट टु एनर्जी, घरायसी ग्यासिफायर, बायोग्यास लगायतका नवीनतम प्रविधि तथा यसको जडानको बारेमा जानकारी लिन सकिनेछ। नेपाल सरकारको नवीकरणीय ऊर्जा सम्बन्धी नीति तथा नियमहरूबारे जानकारी लिन सकिनेछ। विभिन्न विश्वविद्यालयहरूद्वारा नवीकरणीय ऊर्जा सम्बन्धी गरिएको अनुसन्धानबारे पनि हामीले जानकारी लिन सक्छौँ। नवीकरणीय ऊर्जा प्रविधिमा काम गरेका विभिन्न संस्थाहरू जस्तै ऊर्जा कम्पनीहरू, नीति निर्माताहरू, वित्तीय संस्थाहरू, सरकारी तथा गैर सरकारी संस्थाहरू, विकास साझेदार तथा दाते संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र सरोकारवालाहरूको नवीकरणीय ऊर्जा सम्बन्धी वर्तमान कार्यक्रम तथा भावी रणनीतिको बारेमा समेत जानकारी लिन सकिन्छ। र आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रमलाई, यो कार्यक्रमलाई हौसला प्रदान गरिदिनु हुने यो कार्यक्रममा आइपुग्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा जनसङ्ख्या तथा वातावरण मन्त्रालयका मन्त्रीज्यू, श्रीमान सचिवज्यू, योजना आयोगका उपाध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरू सबैलाई म कार्यक्रमको आयोजकको तर्फबाट हार्दिक स्वागत गर्दछु। धन्यवाद।
धन्यवाद श्री रामप्रसाद धितालज्यू। आदरणीय महानुभावहरू, यस समुद्घाटन समारोहमा पाल्नुभएका अन्य लब्ध प्रतिष्ठित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गराइदिन एएपिसी बोर्डका सदस्यज्यूहरू, अन्तर्राष्ट्रिय विकास साझेदार तथा कूटनीतिक नियोगका जीविस महासङ्घ तथा गाविस महासङ्घका प्रतिनिधिज्यूहरू तथा अब रहेको छ यस कार्यक्रमको विधिवत समुद्घाटनको। म यस कार्यक्रम सामान्य घरमा जडान गरिने सौर्य प्रणालीको नमुना हो। यसमा बत्ती बाल्न, टिभी चलाउन, पङ्खा चलाउन, ल्यापटप चलाउन र सीमित मात्रामा इन्डक्सन हिटरको पनि युज गर्न सकिन्छ। त्यसै गरी त्यहाँ माइक्रो हाइड्रो सिस्टमको डेमो पनि राखिएको छ, त्यहाँबाट पनि त्यो पनि चलाएर सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुहुनेछ। कृपया करताल ध्वनिका साथ
अलि हटाउँ त साथीहरू,
यो उत्सवलाई मनाइदिनु होला। यसलाई हामीले 3 दिवसीय उत्सवको रूपमा लिएका छौँ।
अलि हटाउँ त।
त्यसै गरी इनर्जी इन्टरनेसनल प्राइभेट लिमिटेडका हिरण्य प्रकाश धर यो समझदारी पत्र हस्तान्तरण भइरहेको छ। धन्यवाद यहाँहरूलाई। लिमिटेडका विनोद थापाज्यूलाई पनि म यहाँ समझदारी पत्र हस्तान्तरण गर्नको लागि निम्त्याउन चाहन्छु।
धन्यवाद। त्यसै गरी नेपालगञ्ज स्थित मेडिकल कलेज टिचिङ हस्पिटलमा 500 किलोवाटको सौर्य विद्युतीय प्रणाली जडान हुन गइरहेको छ। त्यसमा म नेपालगञ्ज मेडिकल कलेज टिचिङ हस्पिटलको तर्फबाट श्री दिनेश श्रेष्ठ र रेजोसन इनर्जी प्राइभेट लिमिटेड र इनर्जी इन्टरनेसनल प्राइभेट लिमिटेड तर्फबाट हिरण्य प्रकाश धरज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। श्री हिरण्य प्रकाश धर। त्यसै गरी अर्को समझदारी पत्र कृष्ण टेक्सटाइल उद्योग र इनर्जी इन्टरनेसनलको बीचमा छ। म कृष्ण टेक्सटाइल उद्योगबाट कृष्ण महर्जन र इनर्जी इन्टरनेसनलबाट हिरण्य प्रकाश धरज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। यहाँ 200 किलोवाटको चाहिँ सौर्य विद्युतीय प्रणाली जडान भएको छ। त्यस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका प्रतिनिधि डिजिएम विजेन्द्र सुवालज्यूलाई पनि म निम्त्याउन चाहन्छु र साइमेक्सबाट प्रकाश पाण्डेज्यूलाई पनि म निम्त्याउन चाहन्छु, श्री प्रकाश पाण्डे। त्यसै गरी ब्लू बर्ड म्यानेजमेन्ट कम्पनीको तर्फबाट
यसले ठ्याक्कै छेकिदियो नि यसले नि।
प्रशान्त शर्मा यहाँ 100 किलोवाट, 120 किलोवाट, 125 किलोवाट गरी तीनटा प्रणाली जडान हुन गइरहेका छन् र साइमेक्सको तर्फबाट श्री प्रकाश पाण्डेज्यूलाई म निम्त्याउन चाहन्छु। त्यसै गरी साङ्ग्रिला पोखराको तर्फबाट श्री खगेश्वर अधिकारी र साइमेक्सका प्रतिनिधि श्री प्रकाश पाण्डेज्यूलाई म निम्त्याउन चाहन्छु। सनराइज ब्याङ्कका सिइओ रत्नराज बज्राचार्यज्यूलाई पनि निम्त्याउन चाहन्छु। यहाँ 100 किलोवाटको सौर्य प्रणाली जडान हुन गइरहेको छ र साइमेक्सबाट श्री प्रकाश पाण्डेज्यूलाई निम्त्याउन चाहन्छु।
हेलो, म प्रोग्राममा छु एकछिन।
त्यसै गरी दृष्टि मिडिया प्राइभेट लिमिटेडबाट
ल ल, म यहाँ प्रोग्राममा छु।
श्री शम्भु श्रेष्ठ यहाँ 50 किलोवाटको सौर्य विद्युतीय प्रणाली जडान हुन गइरहेको छ र साइमेक्सबाट श्री प्रकाश पाण्डेज्यूले हस्तान्तरण गर्नुहुनेछ।
के होला यार, मान्छे
धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। यस विद्यमान ऊर्जा सङ्कटको सामना गर्न नेपाल प्रहरीका सम्पूर्ण ब्यारेक तथा तालिम केन्द्रहरूमा सम्भावना अध्ययन गरी संस्थागत बायोग्यास निर्माण गर्ने सम्बन्धी समझदारी पत्र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र र नेपाल प्रहरीले साइन गरेका छन्। त्यो पूर्व हस्ताक्षरित समझदारी पत्र यहाँ आदान प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसका लागि म नेपाल प्रहरीबाट प्रहरी नायब महानिरीक्षक श्री प्रकाश अर्यालज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। त्यसै गरी वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको तर्फबाट कार्यकारी अधिकृत श्री रामप्रसाद धितालज्यूलाई समझदारी पत्र हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यस्तै सौर्य विद्युतीय प्रणालीको सम्झौतालाई फेरि एकपल्ट यहाँ जोड्न गइरहेको छु। यसमा लोमस फार्मास्युटिकलका प्रबलजङ पाण्डे, श्री प्रबलजङ पाण्डेज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु र इनर्जी इन्टरनेसनलका हिरण्य प्रकाश धरलाई पनि निम्त्याउन चाहन्छु। लोमस फार्मास्युटिकलमा 200 किलोवाटको प्रणाली जडान हुन गइरहेको छ।
धन्यवाद। राष्ट्रिय योजना आयोगका माननीय सदस्य श्री सुनिल बाबु श्रेष्ठज्यूलाई पनि म यस सम्मानित समारोहमा स्वागत तथा परिचय गर्न चाहन्छु। त्यसै गरी एफएनसीएसआईका चेयरपर्सन श्री सुरेश श्रेष्ठज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। कृपया अगाडिको दीर्घामा सुरेश प्रधानज्यू, एफएनसीएसआईका चेयरपर्सन श्री सुरेश प्रधानज्यूलाई अगाडिको दीर्घामा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आजको यस समुद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यव्यस्तताले गर्दा उहाँ अलिकति चाँडै यहाँबाट प्रस्थान गर्नुपर्ने जस्तो सङ्केत उहाँले गर्नुभएको छ। समारोहका सम्माननीय प्रधानमन्त्री, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई यस समुद्घाटन समारोहलाई सम्बोधन गरिदिन हुन सादर अनुरोध गर्न चाहन्छु।
पदाधिकारी मित्रहरू, वैकल्पिक ऊर्जालाई बढावा दिँदै ऊर्जा क्षेत्र संकल्प बोकेर उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू,
सोलर पावरको कहाँ भइरहेको छ सोध न।
यस 3 दिने वैकल्पिक ऊर्जा सम्बन्धी प्रदर्शनीको आयोजना गरेको छ। यो ज्यादै खुसीको कुरा हो र म वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमबाट हामी धेरैले ऊर्जाको सम्बन्धमा र वैकल्पिक ऊर्जाको सम्बन्धमा थुप्रै सामान्य र प्राविधिक ज्ञानहरू प्राप्त गर्नेछौँ मैले विश्वास लिएको छु। यसले हाम्रो अभिरुचि, हाम्रो उत्सुकता, हाम्रो तत्परता अगाडि बढाउनेछ, त्यो पनि मैले विश्वास लिएको छु। यस कार्यक्रमको भव्य सफलताको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। केही संस्थाहरू, केही साथीहरूले विभिन्न प्रकारका वैकल्पिक ऊर्जाहरूको प्रयोग, त्यसको सुरुवातको सम्बन्धमा समझदारी पत्र, सम्झौता पत्र जस्ता कुराहरूमा हस्ताक्षर गर्नुभएको छ, आदान प्रदान गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, उहाँहरूलाई बधाई भन्न चाहन्छु, उहाँहरूलाई शुभकामना दिन चाहन्छु। उहाँहरूले गरेको प्रयोग सबैका निम्ति मार्गदर्शक बन्न सकोस्, यो उपयोगी हुन सकोस्, उहाँहरूका निम्ति, अरूका निम्ति अनुसरणीय हुन सकोस्। यस प्रसङ्गमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जुन सेवा पुर्याइआएको छ विभिन्न हिसाबले, बायोग्यासको सम्बन्धमा अथवा वैकल्पिक विद्युत उत्पादनको सम्बन्धमा, खास गरी ग्रामीण क्षेत्रहरूमा जसरी सेवा पुर्याइआएको छ, त्यसका निम्ति म यस संस्थालाई धन्यवाद भन्न चाहन्छु। अहिले पनि यो कार्यक्रमको आयोजना गरेको छ, यसले धेरै खुसीको कुरा हो। हामीहरू एउटा नयाँ परिस्थितिमा, नयाँ परिवेशमा उभिएका छौँ। यति बेला हामीले संविधान सभाबाट संविधान पाएका छौँ। हिजो राजनीतिक अधिकार प्राप्तिको अथवा सामाजिक असमानता विभेदको विरुद्ध न्याय र समानताका हकहरू प्राप्तिको सङ्घर्ष गर्नु परेको थियो, त्यसका निम्ति लडाइँ गर्नु परेको थियो। अब त्यो टुङ्गिएको छ। अब ती अधिकारहरू संविधान मार्फत संस्थागत भएका छन्। त्यसो भइसकेपछि हामी अब नयाँ चरणमा, आर्थिक उन्नतिको चरणमा, हाम्रा पूर्वाधारहरूको विकासको चरणमा, हामीले देशलाई आधुनिकतातर्फ अगाडि बढाउने चरणमा विभिन्न ढङ्गले चौतर्फी रूपमा हाम्रा उन्नतिका प्रयासहरूलाई अगाडि बढाउने सन्दर्भमा र एउटा समृद्ध नेपाल बनाउने आर्थिक उन्नतिको बाटोमा लाग्ने त्यस चरणमा प्रवेश गरेका छौँ। ऊर्जाको सम्बन्धमा मैले भन्नु पर्दैन, ऊर्जा विकासका निम्ति असाधारण महत्त्व राख्ने कुरा हो। हाम्रा निम्ति सौभाग्यको कुरो 83,000 भन्दा बढी मेगावाटको हामीसँग हाइड्रो पावर अथवा जल ऊर्जाको क्षमता छ। 83,000 भन्दा बढी मेगावाट हामी उत्पादन गर्न सक्छौँ। तर फर्पिङमा चन्द्र ज्योति 105 वर्ष अगाडि सुरु भयो। 105 वर्षपछि अहिले हामी 700 मेगावाटको आसपास मात्रै उत्पादन गरिरहेका छौँ। संसारको दोस्रो जलस्रोतको धनी देश, यत्रो सम्भावना भएको देश, विकासका निम्ति, देशलाई अगाडि बढाउनका निम्ति, आधुनिकताका निम्ति ऊर्जाको असाधारण महत्त्व। तर हामीले उत्पादन गर्यौँ 800 मेगावाटभन्दा कम 105 वर्षमा। यो इतिहास, यो त कछुवा पनि यति ढिलो हिँड्दैन। कछुवा गति भन्छ नि, कछुवा गति पनि भएन यो त। कछुवा गति पनि धेरै किलोमिटर, कमसेकम 5-10 हजार त उत्पादन हुनुपर्थ्यो होला नि कछुवा भएको भए पनि। यस प्रकारको शिथिलताको अवस्थामा, अकर्मण्यताको अवस्थामा एउटा निकम्मापनको इतिहास भन्न पनि अप्ठ्यारो लाग्छ। 105 वर्षमा 800 मेगावाट कस्तो ठाउँमा भन्दा जहाँ 83,000 भन्दा बढी क्षमता छ, जहाँ संसारको दोस्रो ठुलो जलस्रोतको धनी देश। अब यस इतिहासलाई छोडिदिनुपर्छ। मैले एक वर्षभित्र लोड सेडिङ समाप्त पार्ने भनेको छु। ढिलो हिँड्ने बानी परेका मान्छेहरू, बामी सर्ने बानी परेका मान्छेहरू एक वर्षभित्र लोड सेडिङ समाप्त हुनै सक्दैन भन्छन्, किनभने उनीहरूले इतिहास हेर्छन्। 105 वर्षमा 800 मेगावाटभन्दा कम 750 मेगावाट बल्ल निस्किया छ। कसरी हुन्छ एक वर्षमा? अर्को 700, 750, 800 मेगावाट हामीलाई चाहिन्छ, कसरी हुन्छ एक वर्षमा? कसैलाई के लागेको छ भने यदि सौर्य ऊर्जामा गयो भने, यदि हावाबाट बिजुली निकाल्ने वायु ऊर्जामा गयो भने, अथवा बायोग्यासमा गयो भने, अथवा जियोथर्मलमा गयो भने, वा अरू प्रकारका कुराहरूमा गयो भने हाम्रो जलस्रोतको त महत्त्व सिद्धिहाल्यो नि भन्ने केहीलाई लागेको छ। म के भन्न चाहन्छु भने जलस्रोत पनि हाम्रो हो, सौर्य पनि हाम्रो हो, वायु पनि हाम्रो हो, हावा पनि हाम्रै हो, यो जमिनभित्रको ताप पनि हाम्रो हो अथवा जियोथर्मल पनि हाम्रो हो। अरू विभिन्न प्रकारका ऊर्जाका स्रोतहरू हुन सक्दछन्। फोहोर मैला व्यवस्थापनबाट हामी निकाल्न सक्दछौँ, ग्यास निकाल्न सक्दछौँ, बिजुली निकाल्न सक्दछौँ, अनेक चिजहरू निकाल्न सक्दछौँ। यी कुराहरू यी सबै हाम्रै हुन्। हामीले यी सबैलाई प्रयोग गर्दै तीव्रताका साथ अगाडि बढ्नु पर्दछ र अब हाम्रो देशलाई खालि पाखुरा सुर्किन जान्ने, चर्का कुरा गर्न जान्ने, ठुला ठुला कुरा गर्न जान्ने एउटा कण्ठ भएको मन्त्र छ नेपालमा, अधिकारका निम्तिको लडाइँ हो। अधिकारका निम्ति हामी लडिरहेका छौँ, अधिकारका निम्तिको लडाइँ हो। अधिकार के चाहिएको हो? अब कुन अधिकारका निम्तिको लडाइँ? राणा शासन पनि सकियो, राजतन्त्र पनि सकियो, गणतन्त्र आएको छ, असमानता र विभेद संवैधानिक र व्यवहारिक रूपमा समाप्त पारिएको छ। कसैको भन्दा कसैलाई कम अधिकार छैन, सबैलाई अधिकार छ।
अझ ती अधिकार प्रयोग गर्नका निम्ति, पछाडि परेको समुदायलाई अगाडि बढाउनका निम्ति विशेष प्रबन्धहरूको व्यवस्था गरिएको छ। अनि अधिकारको लडाईँको के अधिकारको निम्ति? सबैका निम्ति बराबर अधिकार छ। एउटा भ्रमको खेती गर्न खोजिएको छ, अधिकार पाएन जनताले, कसैले अधिकार पाएन, हल्ला चलाइन्छ। अधिकार त सिंहदरबारमा बस्नेहरूले पाए, हामीले पाएनौँ। सिंहदरबार कार्यालय मात्रै हो, कोही पनि बस्दैन। सिंहदरबार कसैको घर पनि छैन, डेरा पनि होइन। भ्रम फिजाइया छ, सिंहदरबारमा बस्नेले अधिकार पाए, अरूले अधिकार पाएन। नेपाली जनता साँच्चै नै सार्वभौम सत्ता सम्पन्न भएको छ, सबै जनताले अधिकार पाएको छ। त्यस अधिकारलाई उपयोग गर्न सक्ने गरी हामीले अब विकास गर्नुपर्नेछ। हामी घर बनाउन पाउँछौँ, घर बनाउने सामर्थ्य हामीसँग विकास गर्नु पर्यो। रोजगारी गर्न पाउँछौँ हामीले, कुनै विभेद हुन सक्दैन, बरु केही आरक्षण केही संरक्षणका कुराहरू होलान्, हामी त्यो अधिकार पाउँछौँ, त्यसको विकास गर्न सक्नु पर्यो। छोराछोरी पढाउने अधिकार पाउँछौँ हामी, यो राणा शासन होइन, तर पढाउन सक्ने वातावरण बनाउनु पर्यो। त्यसका निम्ति अहिलेको सरकार यो संविधान सभाबाट लोकतान्त्रिक संविधान नेपालले पाइसकेपछि, जनताले पाइसकेपछि बनेको जनताको सरकार हो। यसले जनताका अधिकारलाई उपयोग गर्न सक्ने गरी सुनिश्चित गर्न विकासलाई अगाडि बढाउने काम गर्छ। अब छोराछोरी पढाउन पाउने जनताको अधिकार यस सरकारले त्यस अधिकारलाई उपयोग गर्न स्तरमा जनतालाई उठाउनु परेन, आधुनिकतातर्फ जानु परेन, विकासतर्फ जानु परेन। अहिलेको आवश्यकता त्यो हो र हामी त्यो गर्दैछौँ। यस प्रसङ्गमा हाम्रा विकासका प्रयासहरूमा ऊर्जाले असाधारण महत्त्व राख्दछ र ऊर्जा सङ्कटमा देश परिरहेको छ। 105 वर्ष अगाडि दक्षिण एसियामा कसैले विद्युत सुरु गरेको थिएन, जति बेला नेपालले गर्यो। 105 वर्ष अगाडि चन्द्रज्योतिका नाउँमा फर्पिङबाट सुरु भएको हाइड्रो पावर 17 घन्टा लोड सेडिङमा हामी गएका छौँ। अझै धित मर्या छैन, हामीलाई अधिकारको लडाइँ जारी छ भन्छौँ, क्रान्तिकारी कुरा गर्छौँ। पावर हाउसमा अस्ति कसले आगो लगायो भन्ने पनि सुन्यो, कता कुन विद्युत आयोजनाको कुन कार्यालयमा आगो लगायो। विद्युत आयोजनाको कार्यालयमा आगो लगाउने, नयाँ नेपाल बनाउने गफ हाँक्ने, बिजुली निकाल्न नदिने, बाटा बनाउन नदिने, नयाँ नेपाल बनाउने गफ लगाउने। त्यसकारण नयाँ नेपाल बनाउने काम गरौँ, नेपाललाई अगाडि बढाउँ। सम्पूर्ण क्षेत्रलाई आधुनिकीकरण गर्नुपर्छ, विज्ञान र प्रविधिको हामीले उपयोग गर्नुपर्दछ। वातावरण अनुकूल नवीकरणीय ऊर्जा, नेपालमा दिगो विकास, नवीकरणीय ऊर्जा, वातावरण अनुकूल, यो त देशै यस्तै छ। यहाँ जलस्रोत, यहाँ हावा, यहाँ सौर्य, यी सबै नवीकरणीय ऊर्जाका स्रोत हो। हामी कुनै न्युक्लियर प्लान्ट जडान गर्न गइरहेका छैनौँ। नवीकरणीय ऊर्जा, वातावरण मैत्री। जुन देशमा सगरमाथा छ, जुन देशमा हिमालहरू छन्, जुन देशमा पहाडहरू छ, जुन देशमा चिसो हावा चल्छ, जुन देशमा ग्लेसियर हिमाल र नदीहरू बग्छन्, जुन देशमा आरा बञ्चरो लिएर जङ्गल नपस्ने हो भने जङ्गलामय हुन्छ। केही वर्षभित्र यति उर्वर छ यो देश। खोलामा माछाका बिउ हाल्नु पर्दैन, माछा आफै हुर्किया हुर्क्यै छ। यो यस्तो वातावरण अनुकूल जीवनमय देश छ। यस देशलाई अब सुन्दर बनाउनुपर्छ। यस सन्दर्भमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जुन काम गरेको छ र यसको साथमा काँधमा काँध मिलाउन नेपाल प्रहरी, अरू उद्यमीहरू, अरू व्यवसायीहरू जसरी लाग्नु भएको मैले पाएको छु, यो अत्यन्तै प्रशंसा योग्य कुरा छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। यो ज्ञानमूलक, शिक्षामूलक, विकासमुखी जुन प्रदर्शनीको आयोजना भइरहेको छ यो सफल हुने नै छ, सफल होस्। यसले सफलताका अरू ढोकाहरू खोल्न योगदान पुर्याओस्। म धेरै धेरै शुभकामना भन्न चाहन्छु। सरकारको तर्फबाट यो सरकारी निकाय नै हो, त्यसमाथि मन्त्री परिषदको तर्फबाट अरू हिसाबले कानुनी वा व्यवहारिक कुनै कुराहरूमा कदम चाल्न पर्यो, यसका निम्ति अनुकूलता प्रदान गर्न भने मान्य मन्त्रीजी हुनुहुन्छ, म उहाँलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको हिसाबले म तपाईँको साथमा छु, तपाईँको वातावरण मन्त्रालयको साथमा छु, तपाईँको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको साथमा छु। यस दिशामा अगाडि बढ्न चाहने उद्यमी व्यवसायीहरूको साथमा सरकार छ, सङ्घ संस्थाहरूको साथमा सरकार छ, हाम्रो सेना, हाम्रो प्रहरी र हाम्रा विभिन्न निकायहरूले तदनुसार अगाडि बढ्ने जुन प्रतिबद्धतातर्फका पाइला चालेका छन्, यसलाई म प्रशंसा गर्न चाहन्छु। सफलता मिलोस्। धेरै धेरै धन्यवाद। मलाई यहाँ आमन्त्रण गर्नुभयो, म धन्यवाद भन्न चाहन्छु। सबैमा शुभ रहोस्। आज सन् 2016 को पहिलो दिन, हिजो बेलुका यहाँहरूले अलिकति न्यू इयर इभ मनाउनु भयो होला। आज न्यू इयरको फर्स्ट डे, न्यू इनर्जीका कुराहरू आए, न्यू इनर्जीका कामहरू भए, नयाँतर्फका हाम्रा प्रयासहरू। कस्तो मजाको दिन, जनवरी 1 वैकल्पिक ऊर्जातिर, ऊर्जामय नेपालतिर हाम्रो यात्राको प्रारम्भ। खुसीको कुरा छ। म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। सबैमा कुशल मङ्गल रहोस्। Happy new year.
धन्यवाद सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू। यसपछि आजको यस समुद्घाटन समारोह र नवीकरणीय ऊर्जा प्रदर्शनी 2072 को सम्झना हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको मनमस्तिष्कमा चिरकालसम्म रहिरहोस् भन्नको लागि मायाको चिनो टक्राउने कार्यक्रम रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूमा मायाको चिनो प्रदान गरिदिन हुन म जनसङ्ख्या तथा वातावरण मन्त्रालयका माननीय मन्त्री श्री विश्वेन्द्र पासवानज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसपछि आफ्नो मन्तव्य राखिदिन हुन म जनसङ्ख्या तथा वातावरण मन्त्रालयका माननीय मन्त्री श्री विश्वेन्द्र पासवानज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण महानुभाव, इतिहास निर्माणको सबै शुभ कार्यमा आज सन् 2016 को पहिलो दिन नेपाली दाजुभाइ दिदीबहिनीहरूले घामबाट, हावाबाट, पानीबाट, जमिनको तलबाट आएको गर्मीबाट अब नयाँ नेपालतर्फ हामी उन्मुख हुँदैछौँ भन्ने सन्देश आजबाट सम्मान्य प्रधानमन्त्रीज्यूबाट अगाडि बढेको कुरामा मन्त्रालय गौरव गर्दछ र सबै हाम्रा मन्त्रालयसँग सम्बद्ध उद्योग व्यवसायीहरू, सङ्घ संस्थाहरू र यस योजनाबाट लाभान्वित हुने सम्पूर्ण समुदायहरू हर्षित हुनुभएको मैले महसुस गरेको छु। धेरै धेरै धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यूको एक वर्षे यो सङ्कट समाधान गर्ने घोषणा सँगसँगै म विश्वस्त हुँदै तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, यदि हामी अहिलेको गतिलाई अगाडि बढाएर काम गर्न सक्यौँ भने 4 देखि 5 महिनामा यो बिजुलीको लोड सेडिङ घटाउन सकिन्छ। हाम्रो सरकार र हाम्रो मन्त्रालय प्रतिबद्ध छ। वैकल्पिक ऊर्जा सबै कार्य गर्नको निम्ति अधिकार सम्पन्न हुन सक्छ। मन्त्रालय तपाईहरूको साथमा छ। सम्मान्य प्रधानमन्त्रीज्यू आज आएर उद्घाटन गरिदिई यो कार्यक्रमको शोभा मात्र होइन, नयाँ नेपाल निर्माण गर्नेतर्फ अगाडि आफ्नो घोषणा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद माननीय मन्त्रीज्यू। त्यसैगरी धन्यवाद ज्ञापन गरिदिन हुन यस समुद्घाटन समारोहका अध्यक्ष जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सचिव श्रीमान विजय मल्लिकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एक मिनट। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायत आजका यो नवीकरणीय ऊर्जा प्रदर्शनीमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, हाम्रा आमन्त्रित मित्रहरू, महिला तथा सज्जनवृन्द, सबैमा म आज जति पनि उपस्थित हुनुभएको सम्पूर्णमा म जनसङ्ख्या तथा वातावरण मन्त्रालयको तर्फबाट हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सबभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यू आजको यो उद्घाटन सत्रमा हाम्रो प्रदर्शनी उद्घाटन गरिदिनु भएकोमा म जनसङ्ख्या वातावरणको तर्फबाट उहाँको प्रति हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आजको यो उहाँको उद्घाटनले गर्दाखेरि हामी गौरवान्वित पनि भएका छौँ र हामीलाई अझ पनि ऊर्जा प्रदान भएको छ, जसले गर्दा हामी ऊर्जा सङ्कट समाधानमा यहाँहरू समक्ष तत्पर हुनेछौँ। र साथ हाम्रो मन्त्रीजी पनि भनिसक्नुभयो, प्रधानमन्त्रीजीको पनि प्रतिबद्धता छ एक वर्षभित्र लोड सेडिङ घटाउने भनेर, त्यो हिसाबमा हामी पनि काम गर्दैछौँ। म धेरै बोल्न चाहँदैन र यो आजको प्रदर्शनीले पक्का पनि यो यसमा संलग्न सम्पूर्ण निकायलाई यसलाई प्रवर्धन गर्नको लागि ऊर्जा प्रदान गर्छ। तसर्थ म अन्तमा फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यससँग संलग्न नवीकरणीय ऊर्जासँग सम्बन्ध सम्पूर्ण निकाय, स्टेक होल्डर्स, उपभोक्ता सबैलाई आभार व्यक्त गर्दै आजको प्रदर्शनी सबैले अवलोकन गर्नुहोला। 3 दिनसम्म चल्छ र सबैलाई म लगातार 3 दिनसम्म आउन र प्रचार प्रसार गरिदिन आउनलाई पनि अनुरोध गर्दै आजको यो उद्घाटन सत्र पुनः एकचोटि सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्दै आजको यो उद्घाटन सत्र यहीँ अन्त भएको जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद श्रीमान सचिवज्यू। यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूबाट यस प्रदर्शनीमा राखिएका स्टलहरूको उद्घाटन तथा अवलोकन गर्ने कार्यक्रम रहेको छ।
छ अनि यसको प्यानल आउँछ, कम्प्लिट सिस्टम। यसको मूल्य चाहिँ 6000 रुपियाँ हो। अहिले यो एक्जिबिसनको अवधिभरिलाई चाहिँ 1000 डिस्काउन्ट गरेर 5000मा हुनेछ। यो सबै चिजमा चाहिँ 1 वर्षको ग्यारेन्टी पनि छ। पनि ग्रिन कम्पनी भएको छ। हजुर, तपाईँहरूले अरूले काम गर्छ, हेरी हेरी खानु मिल्छ, हामी काम गर्छ। यो बत्ती बल्ने र मोबाइल मात्रै चार्ज गर्नु मिल्छ। यो हामीसँग बिक्रीमा छैन, अहिले स्टकमा छैन। यो एक हप्तापछि आउँछ डेमो मात्रै। यो हजुरको यहीँबाट हामी बिक्री गरिरहेको छौँ। पैसा बजार मूल्य 6000, बजार मूल्य 6000 हो। यो अहिले एक्जिबिसन अवधिभरिलाई तपाईँको जम्मा 5000 रुपियाँमा हुन्छ। यसलाई हजुरको 15,000 रुपियाँ।
61 बा 7 च, गाडी नम्बर 1561 बा।